नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार बुद्धदेव प्रसाद घिमिरे। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ल धन्यवाद, नमस्कार।
यहाँले चाहिँ साहित्यका विविध विधामा कलम चलाउनु भएको छ।
हजुर,
एउटा सानो कविताबाट आजको कार्यक्रम सुरु गरौँ न त।
ल म यो 28 सालमा प्रकाशित भएको धरतीको क्रन्दन, त्यसको एउटा कविता भन्छु। एक क्षण, क्षणपछि दिन, हप्ता र महिना पछाडि वर्ष जान्छ। शताब्दी शताब्दी चपाएर पचाएर जिन्दगीका कराल कार्यक्रमहरू, मानवको इतिहास पोतेर कालो मसीले अनि चुसेर भित्रभित्रै खङ्खार पारेर मसाने हड्डीहरू, नदी तटपट्टि चिताको छेउछाउ हुचिल हाप्सी र स्यालको चित्कारमा घन्कन्छ मान्छेको आवाज निशाको सार पाएर। क्रूरताभित्र जिन्दगीको कालक्रम केवल चिताको गन्ध पाएर पोसिन्छ मान्छेको नाक मानवताको इतिहासभित्र। परिवर्तिने संसारे मृतको वा नजायते, किनकि एक दिन ब्रह्माको पनि वर्ष पुग्नु परेको छ साटो फेरो गर्न। एकको मात्र धरती होइन, यसैले त मानव आत्मामा जाने बाटो सिर्जिएको छैन मान्छेबाट। एको हम बहु श्याम अस्ताएर त्यसै बन्छन् धरतीका पात्रहरू अनगिन्ती, आकाशका ताराभन्दा धेरै अझ धेरै परिवर्तनलाई ढाकेर पशुबाट मान्छे बनेको मान्छे पुग्छ पशु बन्न अनि आउँछ पशु धरतीमा मानव बनेर, मानवको आत्मा बोकेर र मानवतालाई बेचेर। धन्यवाद।
निकै राम्रो कविता। यहाँको वास्तविक नाम चाहिँ बुद्धदेव प्रसाद घिमिरे हो, तर यहाँको उपनाम चाहिँ सारस्वत घिमिरे छ।
हजुर हजुर
त्यस्तै गरी यहाँको छन्द नाम चाहिँ हेमसागर राख्नु भएको छ।
हजुर।
यी फरक फरक नामहरूले तपाईँको कुन कुन व्यक्तित्वलाई जनाउँछन्?
यो बुद्धदेव प्रसाद घिमिरे भन्ने त मेरो नाम होइन, म जन्मिने बित्तिकै मेरा आमा बुवाहरूले हजुरबाले राखिदिएको नाम हो। र आसाममा एउटा डुल्दै डुल्दै म आसाम पुगेको बखतमा एउटा गीत कार्यक्रम भएको छ, गायन प्रतियोगिता, र एउटा मसँग सम्बन्धित चेलीले त्यसलाई जबरजस्ती मलाई भाग लिन लगाइन्। र त्यो भाग लिँदाखेरि बाई the way 20वटा भाषामा कमसेकम 20वटा गीतहरू भएकोमा सर्वप्रथम मै भएछु। अनि मैले एउटा सुनौलो तकमा पनि पाएँ। अनि त्यो तकमा पाएको बेलामा म कमसेकम पनि 17-18 वर्षको थिएँ। त्यतिखेर के के नभेटेँ, त्यो तकमा चाहिँ सारस्वत भन्ने थियो, सारस्वत माने सरस्वतीको छोरो। अनि मैले के के नभेट्यो भनेर, ठुलो कुरा भेट्यो भनेर बालककाल पनि थियो हो कि, अनि त्यो सारस्वत लेख्न थालेँ। त्यहाँदेखि सारस्वत नै भयो। र साहित्यिक र किताबहरूमा मेरो कतिपयमा सारस्वत पनि छ पहिले पहिलेकोमा। अलिक पछाडि गएर चाहिँ मैले बुद्धदेव नै आफ्नै नामलाई चाहिँ फेरि तानेँ र त्यो त्यतिखेर लेख्न सुरु गरेको हुनाले साहित्य क्षेत्रमा पनि त्यही प्रयोग गरेको हुनाले साहित्यिक नाम भनेर सारस्वत घिमिरे राखेँ। र अब यो आयो छद्मनामको बारेमा चाहिँ अलिअलि म राजनीतिमा पनि चाख लिन्थेँ। गर्दा गर्दै 28 सालतिर मैले एउटा त्यहाँ लेखेको पनि छु, मैले संवैधानिक राजतन्त्रात्मक बहुदलीय साम्यवाद भनेर लेखेँ, पुस्तिका छपाएँ। तर त यस्तो भयो, हजुरहरूलाई पनि याद छ भने 28 साल झापा चाहिँ ज्यादै उग्र क्रान्तिको ऊ थियो, त्यहीँबाट चाहिँ सुरु भएको क्रान्ति हो कि। अनि त्यसले गर्दाखेरि एकदम छापो मारियो, छापो मारिँदै थियो। र त्यो मैले किताब चाहिँ 150 किताब बाहिर निस्किएको थिएँ, अरू किताब चाहिँ बाहिर डढाउनु पर्यो, डढाइयो, खरानी बनाइयो। र त्यो किताब लेख्दाखेरि चाहिँ सही नाम लेख्नु हुँदैन भनेर हिमसागर नाम राखेको थियो र त्यो अद्यावधि छँदैछ। कतिपय किताबहरू पुस्तिकाहरू चाहिँ हिमसागरको नामबाट अहिले पनि फाटाफुट्टा भेटिन्छ, तर कम्ती भेटिन्छ।
अनि यहाँ राजतन्त्र र साम्यवाद जस्ता दुई फरक विचारधारालाई एउटै सूत्रमा चाहिँ यहाँले कसरी व्याख्या गर्नुभयो?
एकदम ठिक भन्नुभयो।
अब त्यसमा यो धेरैले यही प्रश्न आयो। आउँदा आउँदै मदन भण्डारीले पनि मलाई यसमा चाहिँ निकै दिन घ्याके, हगि निकै दिन घ्याके। तर किन किन मलाई म राजतन्त्र साँच्चै भन्यो भने मेरो घैँटाले भन्यो भने राजतन्त्र अहिले पनि म स्वीकार्छु। अब यहाँ राजनीतिको कुरा आयो, सोधिहाल्नुभयो, प्रश्न पार्नै पर्यो हो कि। राजतन्त्र हामीलाई बेठिक किन त भन्दा परिवारवाद, जन्मदै राजा ठुलो मान्छे हुने अनि आफ्ना राजतन्त्रलाई समर्थन गर्नेहरूलाई चाहिँ जे जे पनि पाए सबै यो देश चाहिँ मेरो हो भन्ने राजाको उ थियो। हो त्यो राजालाई चाहिँ जनताले बनाएको संविधान सभाले संविधानले बाँध्नुपर्छ भन्ने मेरो भनाइ थियो। अनि अब बहुदलीय साम्यवाद त मैले साम्यवादप्रति सानैदेखि नै अलिकति चाख गएछ, त्यतैतिर लाग्यो हो कि। अनि त्यतिखेर चाहिँ साम्यवादीहरू पनि राजतन्त्रलाई पनि मन पराउँदैनथे, बहुदललाई पनि मन पराउँदैनथे। अनि उनीहरू पनि मेरा विपक्षी भए। अनि राजतन्त्रवादी त झन् विपक्षी हुने नै भए। अनि यता कङ्ग्रेसका पनि साथीहरू कम्युनिस्ट भन्ने बित्तिकै झन् विपक्षमा भए। हुँदाहुँदै आखिरीमा निकै दुःख पनि भोग्नु पर्यो त्यतिखेर। त हालाकि दुःख भोगे तापनि कस्टडी र जेल चाहिँ जानु परेन, भूमिगत भएर लुक्नु पर्यो अलिअलि। अनि त्यो राजतन्त्रमा साम्यवाद हुँदैन भनेर मदन भण्डारीले पनि निकै बहस गरे। अन्त्यमा गएर मलाई कहाँनिर गएर मैले नाक घोक्राएँ भने सायद 32-33 मा हो क्या, बीपी कोइराला इन्डियाबाट नेपाल आउनुभयो। आउँदाखेरि उहाँले के भन्नुभएको थियो भने राजाको र मेरो घाँटी चाहिँ एउटै अगाडि हतियारको अगाडि पुगेको छ भन्नुभयो। भन्नुको मतलब राजतन्त्र उहाँले पनि स्वीकार्नुभयो बीपीले। र मदन भण्डारीले पनि पछि कति 48 सालतिर सायद हो क्या र, गुरुजी तपाईँले भनेको त मैले एकदम माने, अहिले आएर स्वीकारेँ, यो अर्ध उमेरकालमा चाहिँ मैले स्वीकारेँ है। राजा यदि हामीले चाहिँ जनताले बनाएको संविधानले दिएको खाएर र त्यो सम्मानमा बस्ने हो भने राजतन्त्र चाहिन्छ, हामीलाई चाहिने रहेछ भनेर मदन भण्डारीले पनि स्वीकार्नुभयो। र त्यो अहिले नै पनि साँच्चै भन्ने हो भने राजतन्त्र नेपालमा आवश्यक हो कि, किनभने हाम्रा दलीय नेताहरूले के गरे भने आफ्ना झोले आफूलाई मान्नेलाई चाहिँ सबै धन सम्पत्ति पनि हाम्रै यो कानुनले बनाएर आफ्नो अनुकूल कानुन बनाएर सबै दपेट्न खोजे। गर्दाखेरि अहिले पनि त्यो आवश्यक छ कि, तर संविधानले बाँधेको राजा है। यहाँभन्दा यतिमा राखौँ राजतन्त्रलाई चाहिँ, प्रजातन्त्र राजनीतिलाई चाहिँ।
अब यहाँले के अरे धरतीको क्रन्दन र माटोको माया जस्ता चाहिँ कृतिहरू, प्रकृति र मातृप्रेम झल्काउने कृतिहरू चाहिँ लेख्नु भएको छ।
हजुर,
तपाईँका रचनाहरूमा माटो र धरतीको पीडालाई कसरी चित्रण गर्नुभएको छ यहाँले?
माटो र धरती, माटो भन्ने बित्तिकै एउटा के हुँदो रहेछ भने हाम्रो जन्मभूमिको माटो, माटोको मूल केन्द्र नै के हो भने मेरो दृष्टिकोणमा आफू जन्मिँदाखेरि मान्छेले माथा टेक्छ, स्वतः टेक्छ, उसले टेकौँ भनेर होइन टेकिन्छ। हो त्यो माथा टेकेको माटो ठाउँ नै के हो त भने जन्मभूमिको केन्द्रबिन्दु हो। र त्यो आफ्नो जन्मभूमिको केन्द्रबिन्दु भएको माटोको प्रगति नगरुन्जेलसम्म हामीले विभिन्न जेसुकै अभिनय गरे तापनि आफ्नो देशको र हाम्रो नेपाली जातिको कल्याण हुन सक्दैन भनेर माटोको मायामा चाहिँ देखाउने प्रयास गरेको छु। सफल कति भएको छ त्यो त पाठकले निर्धारण गर्ने कुरा हो।
अनि तपाईँको अर्को उपन्यास गोफले गोठालोको कुरा गर्दा चाहिँ त्यो यो पात्र र कथाले नेपाली समाजको कुन यथार्थलाई व्यक्त गर्न खोजेको छ?
यो सहरिया जीवन नजाउँ, एकछिन हामी गाउँले जीवनमा जाउँ, किनभने हाम्रो देश नै गाउँ गाउँले भनिएको देश हो। त गाउँमा जमिन खेती गर्नु, उत्पादन गराउने माध्यममा एउटा वस्तुपालन पनि ज्यादै महत्त्वपूर्ण कुरा थियो र अद्यावधि छ पनि, त्यसको तरिका बदलिएको मात्रै छ, अहिले पनि छ। अनि हो त्यसमा गोफले गोठालो भन्नेमा चाहिँ एउटा गरिब बाउ नभएको आमा मात्रै भएको कसैको घरमा चाहिँ बसेको हुन्छ, आमाले लिएर बसेकी हुन्छ, आमा मर्छ बिचरा। अनि त्यो एउटा गोपाल बहादुर भन्ने हुन्छ खड्का, त्यही गोपाल बहादुर खड्कालाई चाहिँ सबैले माया गर्ने हुँदा गोफले गोफले भन्छन् हो कि। अनि यो हाम्रो गोठाले जीवन हो, यहाँ खालि शिरदेखि पाउसम्म नै सबै एउटै गोठालाको जीवन चरित्र देखाउने प्रयास गरेको छु। त्यो हाम्रो हेर्ने हो भने पनि हामी भन्दैखेरि पहाडमा घर गोठ, घर छ त गोठ पनि छ, मधेसमा पनि घर ग्वाली, घर पनि छ ग्वाली पनि छ भने त्यो नेपाली जीवनको अभिन्न अङ्ग भएको हुनाले त्यसलाई चाहिँ देखाउने मैले प्रयास गरेको छु। कतिसम्म सफल भएको छ अब त्यो।
अब तपाईँले चाहिँ 2028 सालमै तपाईँको कृति चाहिँ प्रकाशित भइसकेको थियो होइन?
हजुर,
त्यो बेलामा साहित्य लेखन र अहिलेकोमा चाहिँ कतिको भिन्नता पाउनुहुन्छ?
अहिलेको भिन्नतामा दुईटा कुरा आए। भिन्नता त साह्रै भिन्नता छैन साहित्यमा चाहिँ, तर अलिकति के छ भने अहिलेको नयाँ नयाँ टेक्नोलोजी र नयाँ नयाँ प्रविधिहरू आए, ती प्रविधिको अगाडि त हामीले हार खानु परेको छ, हामी अगाडिको पिँढीले भनौँ। र अहिले समाज एउटा विकृति भन्ने हो अथवा सभ्य भएको भन्ने हो, के भन्ने हो, अब नरानिकन भन्ने हो भने एउटी मेरो बुहारी भनौँ, मेरो बुहारीले मभन्दा तेस्रो पिँढी भनौँ, झन्डै झन्डै उमेरले चाहिँ तेस्रो पिँढी भने उनले के भने काठमाडौँको कि बुहारी हुन्थे, काठमाडौँमा जन्मेकी हुर्केकी, अनि डेडी मलाई चाहिँ सबै छोराछोरीले डेडी भनेको हुनाले सबैले ज्वाइँले पनि डेडी भन्नुहुन्छ, ज्वाइँको बुवाले पनि डेडी, म सबैको डेडी भएँ हो कि। अनि डेडी यो आँपको बोट र धानको बोट कुन ठुलो हुन्छ भनेर सोधिन्। अब यो प्रश्नको जवाब सायद हजुरसँग पनि छैन होला। हामी नेपालका मान्छेले जसको चाहिँ सबभन्दा ठुलो आय आम्दानी नै कृषि हो, त्यो देशका मान्छेले, त्यो देशको राजधानी काठमाडौँ, काठमाडौँका मान्छेले धानको बोट र आँपको बोट कुन ठुलो हुन्छ भनेर सोधिदिने हो भने हामी कृषिमा कति पछाडि परेछौँ त? एउटै प्रश्न सबै बताइहाल्यो, धेरै पछाडि पऱ्यौँ हो कि। र हामी स्वावलम्बनभन्दा परावलम्बनतिर बढ्ता गयौँ। र अहिलेको साहित्यमा हेर्ने हो भने धेरैले त त्यसलाई समेटेको छ। र कतिपय चाहिँ के छ भने भन्न पनि अलिकति भाषा नपाइने, हामी आफूबाट नेपाली र नेपालीत्वबाट उछिटिएर अलिक गयौँ कि जस्तो अहिले धेर देखिन्छ नि, मेरो सोचाइमा त्यति फरक देखिन्छ।
त्यति फरक पाउनुहुन्छ। अब यहाँले लामो समयसम्म शिक्षण गर्नुभयो, प्राध्यापन गर्नुभयो, अब यो पेसाबाट निवृत्त भएर अहिले साहित्यमा लागिरहनु भएको छ। अहिलेको शैक्षिक अवस्थालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ यहाँले?
एउटा कुरा हेरौँ, अब शिक्षण अवस्था त म 15-16 वर्षदेखि लागेको छु हो कि, र स्कुलमा 50-52 वर्ष, 40-42 वर्ष काम गरेर प्राध्यापन सेवामा पनि कस्तोमा भने आफैले कलेज, सामुदायिक कलेज है, प्राइभेट कलेज होइन, सामुदायिक कलेज सुरु गरेर दुई चार पैसा चन्दा माग्दै माग्दै ठुल्ठुलासँग पनि गुहार्दै गुहार्दै अहिले झापाको सुरुङ्गा भन्ने ठाउँमा कन्काई कलेज भन्ने छ, कन्काई बहुउद्देश्य विद्यालय भन्ने है हो, त्यो छ, त्यसलाई चाहिँ सम्पन्न बनाएँ। र अहिले त्यहाँ खुसीको कुरा चाहिँ मेरो शालिग पनि राखेर छन्, राख्दैछन् अरे अहिले है। अब त्यहाँ त्यसरी त्यतिखेर चाहिँ सामाजिक सेवा र शिक्षा सेवामा लागेको हुनाले समय अलिक कम्ती थियो, लेखेका फाटाफुट्ट पत्र पत्रिकाहरूमा प्रशस्त जान्थे, कता पुगे हो कि। अनि आफू त्यो नोकरीबाट भनौँ अथवा शिक्षा सेवाबाट भनौँ बाहिर निस्किएपछि अनि पहिलेका सङ्ग्रहलाई खोज्दै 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 प्रकाशित गराउन खोजेँ। र यी पहिलेका लेखोटका यो लेखेको पनि निकै अगाडि हो, पहिले समय थिएन, समय न हामी दुईजना काम गर्थ्यौँ, छोराछोरी हुर्काउनु पर्यो, अनि खेतीपाती पनि गराउनै पर्यो, खाने व्यवस्था पनि गर्नै पर्यो, र त्योभन्दा बढ्ता सामाजिक र सामाजिकभन्दा पनि समाजको पनि शैक्षिक क्षेत्र र साहित्यिक क्षेत्रमा ज्यादै लागि परेँ। अनि त्यतातिर लाग्दाखेरि समय पाइएको थिएन, अहिले समय भेटियो। अनि पहिलेकै तिनै टिपोटहरूलाई खोजखाज गर्दै गर्दै किताबको रूपमा अहिले लेख्दैछु, प्रकाशित गर्दैछु।
लेख्दै हुनुहुन्छ,
मैले 81मा भयो एउटा धरतीको क्रन्दन, यो दोस्रो प्रकाशन हो हगि। अनि 82मा आएर यी दुईवटा मैले प्रकाशित गरेँ 82मा। अब 83मा तिनवटा उपन्यास र अरू तिनवटा कृति तयारी हुँदैछन्, यो 83 भित्रमा प्रकाशित गर्ने प्रयासमा छु।
निकाल्नु प्रकाशन।
खास गरेर त्यतिखेर समयको अभाव, अहिले समय चाहिँ प्रशस्त भएको हुनाले समयहरू चाहिँ लेख्दैछु र अहिले बुढेसकालमा चाहिँ वृद्धावस्थामा चाहिँ निस्किँदैछन्। पहिले चाहिँ पत्र पत्रिकामा मात्रै गएका थिए, किताबको रूपमा गएको चाहिँ दुई तिनवटा छन्। एउटा त प्रतिबन्धित भयो, त्यो प्रेसमै गायब गरेर अञ्चलाधीशले, एउटा यही हो। अर्को यो राजतन्त्रात्मक बहुदलीय साम्यवाद भन्ने कमसेकम 150 कपी बाहिर निस्किएको थियो होला, अरू कपी आफैले डढाएँ। अनि पत्र पत्रिकामा चाहिँ प्रायः कि सारस्वत घिमिरे, कि त हिमसागर, कि त बुद्धदेव प्रसाद घिमिरे भनेर छन् पाइन्छन्।
यहाँले शिक्षण सेवा गर्दा गर्दै अनि सामाजिक सेवा र साहित्यलाई चाहिँ कसरी अगाडि लानुभयो?
त्यही भनिहालेँ, पहिले लेख्न भ्याइएन, सकिएन। लेख्न सकिए पनि फेरि म ज्यादै पिछडिएको गाउँमालाई चाहिँ अहिले सहर बन्यो, अहिले त्यो बेग्लै कुरा हो, सहर बन्यो। त्यतिखेर प्रकाशनको सुविधा थिएन, कि त आउनु पर्थ्यो विराटनगर, म चाहिँ झापाको एउटा भित्री क्षेत्रमा, अनि विराटनगर धरान आउनु पर्थ्यो, अनि प्रकाशन गर्ने अवस्था मिलेन। अहिले प्रकाशन गर्ने अवस्था प्राय हाम्रो आफ्नै सहरमा सुरुङ्गैमा पनि दुई चारवटा प्रेस पुगिसके, त्यो सुविधा आयो अहिले, र अहिले चाहिँ म निकाल्दैछु,
अब यहाँले उपन्यास, कथा अनि पछिल्लो समयमा आत्मकथा पनि लेख्दै हुनुहुन्छ।
आत्मकथा लेख्दैछु।
यो उमेरमा यति धेरै कृतिहरू निकाल्ने ऊर्जा चाहिँ कसरी समेट्नु भएको छ?
खै त्यो ऊर्जा त पहिले टिपोट गरिएका थिए, त्यो टिपोट गरिएका ओरेका डायरीलाई पल्टाउँदै त्यसैमा आफूले भाषा चाहिँ तयार गरेर लेख्ने प्रयास मात्रै गर्दैछु। तर टिपोट त पहिलेकै हुन्, लेख्दै गएपछि उपन्यास त एउटा काल्पनिक कल्पना हो, आफ्नो वास्तविक र आफूले के अनुभूति गरेको छ त्यसलाई चाहिँ कल्पनाले बाँधेर भाषाले श्रृङ्गार्नु पर्ने कुरा हो। त्यो चाहिँ अहिलेसम्म भगवान्ले साथ दिएकै छन्, दिमागले काम गर्ने राखेको छ, गर्दै छु। दिमाग र आँखाले पनि राम्रै गर्दैछ।
यहाँले गोरेटो र कन्काई पत्रिकाको सम्पादन गर्नुभएको थियो, त्यो अनुभव केही सुनाइदिनुहोस् न।
कन्काई सबभन्दा अब पत्रिकाको सम्पादनमा जानुभयो। 24 साल वा 25 सालमा झापाको तोपगाछी भन्ने ठाउँमा एउटा लक्ष्मी साहित्य सङ्गठन भनेर गठन गऱ्यौँ र त्यो लक्ष्मी साहित्य सङ्गठनबाट गोरेटो नाम गरेको पत्रिका निकालेँ। गोरेटो नाम गरेको पत्रिका 3 कपी निकालेपछि म त्यहाँबाट सरुवा भएँ। सरुवा हुनुको कारण पनि राजनीतिक कारणले मलाई हेल अर्कैतिर टिचर थिएँ, अनि सरुवा भएपछि निस्किन सकेन, त्यो तोपगाछीको भयो। फेरि त्यही तोपगाछीमा हुँदाखेरि भूमिगत रूपमा आशा क्लब भनेर एउटा क्लब बनायौँ। यो चाहिँ सिधा राजनीति परक थियो र किसान दाई नाम गरेको एउटा पत्रिका निकाल्यौँ। त त्यो निकाल्न सबभन्दा ठुलो पृष्ठभूमि मेरो थियो, मेरो र साथीहरूको सम्पादक लेखक कसैका पनि वास्तविक नाम त्यहाँ छैनन्, सबै छद्म नामहरू छन्। एउटा पत्रिका निकाल्यौँ आशा क्लबबाट। त्यहाँबाट म झापाको सुरुङ्गा भन्ने ठाउँमा पुगेँ। हो, त्यो सुरुङ्गामा पनि अब साहित्यिक चर्चा गर्न त मन लागिहाल्थ्यो हो कि, गर्दा गर्दै कन्काई प्रतिभा प्रतिष्ठान भनेर निकाल्यौँ र यो किताब चाहिँ धरतीको क्रन्दन दोस्रो प्रकाशन चाहिँ कन्काई प्रतिभा प्रतिष्ठानले प्रकाशित गरेको हो। र त्यो कन्काई प्रतिभा प्रतिष्ठान साहित्यकारहरूलाई पुरस्कार दिने अनि किताब पत्र पत्रिकाहरू निकाल्ने आदि उद्देश्यले उ गरेको अहिले पनि छ, अहिले पनि त्यसले काम गर्दैछ। कमसेकम 5-7 वटा पत्रिका निकाल्यो, 8-10 जनालाई चाहिँ सम्मान दियौँ र त्यो अहिले पनि मौजदा छँदैछ। र त्यस पछाडि हाई स्कुल र कलेजको तर्फबाट निकालिएका पत्रिकाहरूमा त एउटा संस्थाले निकालेको, आफू चाहिँ सम्पादक भएर अगाडि बढ्या मात्र हो, त्यसरी निकाल्यौँ। र अहिले पनि त्यो प्रतिभा प्रतिष्ठान भन्नेले चाहिँ काम गर्दै पनि छ,
गरिरहेछ।
गरिरहेको छ।
अब यहाँको थुप्रै कृतिहरू नयाँ आउँदैछन् होइन?
हजुर
अब त्यसमा चाहिँ यो वर्ष नै यहाँले 3टा कृति निकाल्दै हुनुहुन्छ, त्यसमा चाहिँ के के छन्?
हजुर। त्यसमा अब यो मैले एउटा के गरेको नि, म आफ्नै गोथे विचारले गरेँ हो कि। अब यसमा मेरो प्रकाशक चाहिँ मेरो श्रीमतीलाई राखेको छ हो कि, अनि श्रीमतीलाई राखेको छ। प्रकाशक साथीहरूसँग चाहिँ अलिअलि खर्च उनीहरूले बोके पनि धेरै खर्च आफैले बोकेको छ। अब मेरा 3टी छोरी, एउटा छोरो, श्रीमती, मेरो आफू कुनै उत्पादन चाहिँ भनौँ। अनि यसमा चाहिँ ठुली छोरी र ठुली ज्वाइँ प्रकाशक राखेको छ, उहाँहरूले नै प्रकाशन गर्नुभयो छोरी ज्वाइँले। र अब तेस्रोमा निस्किँदैछ उपन्यासको हकमा चाहिँ जयन्ती नाम गरेको उपन्यास निस्किँदैछ, जुन चाहिँ माइली छोरी र माइलो ज्वाइँले प्रकाशित गर्नुहुन्छ। माइली छोरी र माइलो ज्वाइँ भनेपछि सायद यहाँले उ गर्नुभयो भने डाक्टर तुलसी भट्टराई, प्राय प्राय काठमाडौँकाले धेरै चिनिया हुन्छ, उहाँको छोरो चाहिँ मेरो ज्वाइँ हो, माइलो ज्वाइँ।
चिन्नुहुन्छ। ए ए
अनि त्यस पछाडि कान्ति छोरीको पालो आउँछ, त्यसको लागि चाहिँ अञ्जली नाम गरेको उपन्यास लेखेको छु। अनि सबभन्दा पहिले लेखेको 52-49 सालमा लेखेको छ उपन्यास, जो नाम राखेको छैन, ती तिनवटा तयारी गरेका छन्, ती निस्किन्छन्। अनि अरू दुईवटा कृति कुनै निस्किन्छन्।
भनेपछि यहाँलाई साहित्य लेख्नको लागि परिवारको पूर्ण सहयोग छ,
परिवारको सहयोग नभइकन त गर्न सकिँदैन नै, यो निश्चित कुरा हो। कि त लक्ष्मीप्रसाद जस्तो नै हुनु पर्यो, हामी जस्ता व्यावहारिक कमाउँदै खाँदै गृहस्थी जीवनले गर्नै पर्छ है। अनि सहयोग काफी नै छ, श्रीमतीबाट पनि मेरा छोराछोरीहरूबाट पनि सम्भव भएसम्मको सहयोग गरेका छन्,
त्यसमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट मान्नुपर्छ।
अनि यहाँले सामाजिक सेवामा विशेष गरी कुन क्षेत्रमा बढी योगदान दिनुभयो?
सामाजिक सेवा
शिक्षामा मात्र विशेष गरी?
शिक्षामा म जन्मेको ठाउँ मध्य पहाडी क्षेत्र भोजपुर, भोजपुरको चरमी भन्ने गाउँ हो, अहिले चाहिँ त्यो अरुण गाउँपालिका भएको रहेछ। त्यहाँ तिनवटा प्राथमिक विद्यालयको सुरु गरेर एउटा यहाँ, अर्को यहाँ, अर्को पर, अनि बिचमा हाई स्कुल सुरु गरियो। 3-4वटा हाई स्कुलमा चाहिँ उहाँ चरैमा गरियो भने यहाँ आएर पनि मैले एउटा कन्काई बहुद्देशीय ऊ चाहिँ कलेज चाहिँ व्यवस्था गरियो, राम्रो बनाइयो। र शिक्षा सेवा नै सामाजिक सेवामध्ये साहित्य सेवा र शिक्षा सेवा दुईटामा नै मलाई चाहिँ गौरव लाग्छ।
गर्नु लाग्छ।
अरू ठाउँ भनेको फाटाफुट्टा गरेका।
अनि यो शिक्षण पेसा भनौँ न, पहिला तपाईँहरूले पढाउँदाखेरिको शिक्षा र अहिले पढाउनेमा केही फरक पाउनु भएको छ?
यहाँनिर यस्तो भयो, पहिले एकपल्ट चाहिँ पहिले हाम्रो पालामा घोकन्ते विद्या थियो। साँच्चै भन्ने हो भने हामीले घोकेरै पनि पास गऱ्यौँ। विद्यार्थीको ज्यादै अभाव, शिक्षकहरू झन् अभाव, बाहिरबाट ल्याएका थिए। मैले धनुटा कलेजबाट चाहिँ ब्याचलर डिग्री गरे हो र त्यहाँ गर्दाखेरि नेपाली पढाउने एकजना मात्रै नेपाली टिचर हुनुहुन्थ्यो, सबै पढाउने बाहिरबाट बिहारतिर ल्याइएका थिए। अब अहिले प्रशस्त। अनि तोपगाछीमा आएर हाई स्कुल खोलियो, त्यहाँ पनि चारजना चाहिँ बाहिर बिहारबाट तानिएका थियौँ। अहिले त्यो समस्या छैन। र पढाइको क्षेत्रमा चाहिँ पहिले अलिक घोकन्ते टाइपको थियो, बिचमा अलिकति बुझन्ते टाइपको भयो र अहिले चाहिँ बुझन्ते हुँदाहुँदै किताब थैले पाराको भएछ। किताब यति बोकायो नानीहरूलाई, तर उसले चाहिँ लास्टमा गएर चाहिँ जस्तो अहिले चाहिँ एसई परीक्षा भनौँ, पहिले हामी एसएलसी भन्थ्यौँ हो कि, त्यो पढिसकेकालाई सानोभन्दा सानो कुरा पनि उनीहरू चाहिँ नजान्ने। नेपालको चाहिँ नेपाली भाषामा ऊ त खरायो आयो भन्दाखेरि खरायो भनेको के हो भन्ने भए भने ऱ्याबिट is coming भन्दाखेरि ओके भन्ने खालका भए। त्यसको मतलब अङ्ग्रेजी भाषा चाहिँ अलिक केही प्रगति भएको पहिले हेरी व्यावहारिक दृष्टिकोणले चाहिँ अलिक फितला नै भयो कि जस्ता देखिन्छ।
अब यहाँले आत्मकथा लेख्दै हुनुहुन्छ होइन?
आत्मकथा पनि लेख्दैछु हजुर।
लेख्दै हुनुहुन्छ। आत्मकथामा जुन पाठकले अहिलेसम्म थाहा नपाएको के कुरा थाहा पाउँछन्?
पाठकले थाहै नपाएको कुरा त के होला र हो कि अब मेरो पिँढीभन्दा अगाडिका र मेरो पिँढीकाले त प्राय थाहा पाएको मात्र होइन, अनुभव गरेकै होला, अनुभव गरेकै कुरा। तर अहिलेका पिँढीलाई हामीले भोगेका जुन कुरा लेख्दाखेरि प्राय पत्याइदिँदैनन्, यस्तो पनि हुन्छ र भन्ने खालको त्यो देख्छन्। त्यसरी देख्नु नै के हो त भने आफ्नो पुर्खालाई चिन्दछन्। हामी कुन पुर्खाका सन्तान रहेछौँ त, कस्ताका सन्तान रहेछौँ त भनेर थाहा पाउँछन्। र पहिलेका मान्छेहरूले जति दुःख गरेका थिए अहिलेका मान्छेहरू पनि हेर्ने हो भने त व्यस्त छन्, तर त्यो दुःखबाट कति उत्पादन हुन्छ त, के हुँदैछ त भनेर सायद मूल्याङ्कन गर्ने हो भने पछाडि परेका हुन् कि त्यस्तो अहिले हजुर त्यस्तो लाग्दछ।
यहाँलाई अनुभव हुन्छ। अब म यहाँलाई केही छोटा छोटा प्रश्नहरू सोध्छु, यहाँको विचार मात्रै, ऱ्यापिड फायर जस्तो यहाँले आफ्नो विचार बताइदिनु होला।
हजुर हजुर।
यहाँलाई सबैभन्दा प्रिय लाग्ने आफ्नो कृति?
मेरो कृति सबभन्दा प्रिय राम्रो लाग्ने चाहिँ तोते बोली भन्ने एउटा कविता थियो। त्यो कविता म कहिल्यै बिर्सिन्न र त्यही कविताको नामबाट कविताको सङ्ग्रह पनि निकाल्दैछु, तोते बोली। त्यसभन्दा पछाडि किन किन अलिक सबै उस्तै हुँदाखेरि पनि व्रता नै पो केही भयो कि भन्ने सबै उस्तै नै छन्, तर यही धरतीको क्रन्दन नै मान्नुपर्छ होला, किनभने धरतीको क्रन्दनलाई धेरैले प्रशंसा गर्नुभयो हो कि।
अब यहाँको लेखनको समय कुन हो, बिहान कि बेलुका?
र म प्राय बिहान चिया खाएर एकाध घन्टा अनि दिउँसो खाना खाएर एकछिन ढल्किन्छु, समाचार समाचार केही सुन्दै ओर्दै, टिभी प्राय कमै हेर्छु। अनि
यहाँलाई पाठकको प्रतिक्रियाले ऊर्जा दिन्छ कि प्रशंसाले?
प्रतिक्रियाले, किनभने प्रतिक्रियाले सत्य बाटो देखाउँछ, प्रशंसाले अलिकति नभएकोलाई पनि हो भनेर व्याख्या गर्छ।
अनि साहित्य लेख्नु आत्मसन्तुष्टि हो कि सामाजिक क्रान्ति हो?
त्यो आत्मसन्तुष्टि त हो, सामाजिक क्रान्ति समाज परिवर्तन गर्ने एउटा माध्यम हो र त्यो माध्यम दिन सकेँ है मैले भन्ने अलिकति सन्तुष्टि पनि हो। धेरै
धेरै। अनि शिक्षण चाहिँ ज्ञान बाँड्ने अवसर हो कि जीवनको अनुशासन हो?
जीवनको अनुशासन हो।
अनि तपाईँ लेखन एकान्तको साथी कि समाजसँगको संवाद?
हजुर,
लेखन चाहिँ एकान्तको साथी हो कि समाजसँगको संवाद हो?
लेख्ने बेलामा चाहिँ एकान्तको साथी हो र पढ्ने बेलामा चाहिँ समाजसँगको साथीत्व हो,
जीवन एउटा सङ्घर्षको मैदान हो कि ईश्वरको वरदान?
सङ्घर्षको मैदान हो।
समय बगेर जाने अरुण नदी कि मुटुमा गुन्जिरहने याद?
सबभन्दा बढ्ता भइरहने याद त अब अलिकति लामो हुन्छ, म च्याट्टै सम्झिने हो भने चाहिँ दुईवटा कुरा म कहिले पनि बिर्सिनँ, दिनमा धेरैपल्ट सम्झिन्छु। यहाँ अलिकति म व्याख्या गरेर भनौँ, मैले स्कुलको लागि सगरमाथाको भोजपुर सगरमाथा अञ्चलमा थियो, जानु पर्यो राजविराज त्यतिखेर। अनि मेरो हजुरबाबुले चाहिँ मलाई काखमा राखेर सबैले तँलाई चाहिँ राम्रो देखे, तैँले काम पार लाएर आउँछस् भन्छन्, जाइदै जाइदै म भन्न मलाई फकाएर काखमा बुढो हजुरबाले काखमा राखेर मही खानुभयो त्यतिखेर। अनि म गएँ राजविराज गयौँ साथीभाइसँग, आउँदाखेरि हजुरबाबुलाई चाहिँ मरिमरि सेलाइसकेर छ हो कि। त्यो कहिले म प्रायः बिर्सिन्न। अर्को के बिर्सिन्न भने 75 वर्षको म, मेरी आमा 99 वर्षकी, म सुकुवाको यतापट्टिको खाटमा म सुतेको थिएँ, यतापट्टिको खाटमा आमा ढल्किनु भएको थियो भएर बिहानको खाना खाएर, अनि खाटबाट यसो मेरो घुँडा बाहिर निस्किएछ। अनि अहिले पनि मलाई आँसु आउँछ, म अलिक भावुक बन्छु। अनि बाहिर निस्किएछ, आमाले आएर ठ्याक्क ठेलिदिनु भयो। अनि त्यो आफूले ओढिराखेको पछ्यौरा चाहिँ मलाई ओढाइदिनु भयो, किनभने झिँगा लागेको थियो पहाडको ठाउँमा, झिँगाले खायो भनेर। अब 99 वर्षकी आमाले 75-76 वर्षको छोरालाई त्यसरी माया गर्नुभयो भने यो माया कहिले काटिने रहन्छ।
यहाँ भावुक पनि हुनुभयो। अन्तमा यहाँलाई एउटा सानो कविता सुनेर अब आजको कार्यक्रम अन्त गर्छौँ।
कविता फेरि
सानो छोटो।
म छोट्टै भन्छु, त्यस्तै रहेछ अघि भने जस्तै, स्वधर्मे निधनं श्रेय परधर्म भयावह, मानव मानवको बीच आफ्नो र अर्काको तेरो मेरो अनि सिमाना, दानवता र मानवताको देवत्व अलग कल्पनाको परिधिभित्र धर्म नियम र संस्कृति मानवताको मूल्याङ्कन, दानवताको चस्मा लाएर भिरेर मखुन्डो मान्छेको अज्ञानताको अन्धकारभित्र केवल छामछाम छुमछुम छामछाम छुमछुम भएको वस्तु नपाएर हातले नखोलेर आँखाको परेली देख्न नपाएर नजरले भन्न सजिलो आकाशरूपी ईश्वरको अवतार सर्वभूत सम्पन्न अनि जान्न सजिलो प्रयास गर्छ मान्छेले, जान्न कहिले पनि सकेन।
यहाँको यो सुन्दर कविता, यहाँको विचारको लागि हार्दिक धन्यवाद।
ल धन्यवाद यहाँहरूलाई पनि, यो टेलिभिजनका परिवारलाई पनि र टेलिभिजनलाई पनि र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।